So hey guys, welcome back to my channel. Kathmandu टिभीमा अवदता भएका सुरज सिंह ठकुरी चाहिँ काठमाडौँ गोर्खाजको चाहिँ सिओ बनेर आइसकेका छन्। सुरज सिंह ठकुरी उनी आउने बित्तिकै चाहिँ काठमाडौँले आफ्नो लोगोको नाम चेन्ज गरिसकेको छ। पहिला चाहिँ काठमाडौँ गोर्खाज थियो भने चाहिँ अब चाहिँ काठमाडौँ गोर्खाज रहेको छ। सुरज दाईले चाहिँ सिओ बन्ने बित्तिकै काठमाडौँ गोर्खाजको चाहिँ नाम चेन्ज गरिसक्नु भएको छ। सो सबैले चाहिँ नेपाललाई चाहिँ गोर्खा भनेर चिन्छ। त्यसैले चाहिँ युको ठाउँमा ओ थपेर चाहिँ काठमाडौँ गोर्खाज बन्न पुगेको हो यो नाम चाहिँ। सो अहिले चाहिँ काठमाडौँ गोर्खाजको लोगोमा चाहिँ करस खुकुरी मात्र रहेको छ। लोगोमा चाहिँ अरू सब चेन्ज भइसकेको छ। सो काठमाडौँ गोर्खाजले चाहिँ आफ्नो संस्कृति र मौलिक सम्पदा र पुराना पुराना मन्दिर समेटेको छ। यो चाहिँ नयाँ लोगोमा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको क्षेत्र र संस्कृतिलाई लोगोमा समेटेर एउटा चाहिँ नयाँ डिजाइन बनाएको छ काठमाडौँ गोर्खाजले। काठमाडौँ गोर्खाजले चाहिँ काठमाडौँ उपत्यका मात्र नभई अन्य ठाउँको फ्यानलाई समेट्ने सोच राखेको छ। एनपिएलको पहिलो सिजनमा काठमाडौँ गोर्खाजले चाहिँ यस्तो गर्न चुकेको थियो। अब चाहिँ दोस्रो सिजनमा यस्तो नहोस् भन्ने सोच राखेर फेरि यस्तो नहोस् भन्ने सोच राखेका छन्। सुरज दाईले चाहिँ एनपिएलको पहिलो सिजनको काठमाडौँ गोर्खाजको जर्सी चाहिँ खासै मन पराएको हुनुहुन्न। उनले चाहिँ जर्सी पनि चेन्ज गर्ने भनेर सोचेका छन्। पहिलो सिजनमा चाहिँ पर्याप्त समय नभएकाले सबैलाई जोड्न नसक्ने उनको भनाइ थियो। उनले चाहिँ आफूसँग पर्याप्त समय भएकाले यसपालि नयाँ सुरुवात पाउने निदो गरेका छन्। काठमाडौँ गोर्खाजले चाहिँ काठमाडौँको पर्यटक क्षेत्रमा गएर विज्ञापन गर्नुपर्छ, किनकि यस्तो गर्यो भने काठमाडौँ गोर्खाजको चाहिँ आफै फ्यान बेस बढ्नेछ। काठमाडौँका नेवार, तामाङ र नेपाली भाषालाई एउटै ठाउँमा समेटेर एउटा ब्रान्डिङ गीत चाहिँ गराउनुपर्छ। सो यस्तो गर्नको लागि चाहिँ सुरज दाईलाई एकदमै धेरै पर्याप्त समय रहेको छ। सो काठमाडौँका मान्छेले आफ्नो क्लबलाई सपोर्ट नगरेपछि कसले गर्छ र? यस्तै गरी ब्रान्डिङ गर्नुपर्छ, गर्यो भने, सो यस्तै गरी ब्रान्डिङ गर्यो भने आफै आफै काठमाडौँ गोर्खाजको फ्यान बेस बढ्नेछ। अबको एनपिएल सिजन 2 मा चाहिँ काठमाडौँ गोर्खाजको न्यू कोच बनेर आउँदै हुनुहुन्छ मोन्टी देसाई। मोन्टी देसाईलाई चाहिँ चिन्नुभएको होला सबैलाई थाहा छ। सो अहिले चाहिँ काठमाडौँ गोर्खाजको प्लेयरको नाम रहेको छ। अहिले चाहिँ छजना छन्, छजना रहेका छन्। अरू प्लेयरलाई चाहिँ मिनी अक्सनबाट लडेर आफ्नो टिममा ल्याउनु पर्नेछ। प्लेयरको नाम रहेको छ करण केसी, भीम सार्की, साहब आलम, राशिद खान, दिपेश कडेल र प्रतीक श्रेष्ठ रहेका छन्। सो यस्तै गरी आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै, बाई।